अहिले हामीसँग आइपुगिसक्नु भएको छ। त्यसैले आउनु, समय खेर नफालिकन उहाँलाई हामी हाम्रो सेटमा निम्ताउँ। आज हामीसँग हाम्रो माझमा हुनुहुन्छ आर्ट अफ लिभिङका वरिष्ठ प्रशिक्षक दमयन्ती रायमाझीजी। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते।
नमस्कार दमयन्तीजी।
नमस्ते।
दमयन्तीजी, तपाईँ आर्ट अफ लिभिङको प्रशिक्षक हुनुहुन्छ।
हजुर
अब आर्ट अफ लिभिङ भन्नाले जीवन जिउने कला भनेर तपाईँले अघि भन्नुभयो।
हजुर हजुर
यो अहिले आएर हामीले जीवन जिउने कला फेरि सिक्न पर्ने हो त अहिले कि के हो त यो जीवन जिउने कला?
हजुर। जीवन जिउने कला भन्दाखेरि अब जस्तो बच्चालाई हेरौँ, सानो बच्चा दिनमा कतिपटक हाँस्छ, कस्तो आनन्दले 100% इन्जोय गरेर खेलिरहेको हुन्छ, रुँदा पनि 100%, खेल्दा पनि 100% होइन, खाँदाखेरि पनि एकदमै इन्ग्रस भएर खाने इन्जोय गरेर आउँछ। के हामी अहिले त्यही गर्न सकिरहेछौँ त? छैन नि। हरेक चिजमा हामीलाई खुसी हुनको लागि 10 पटक सोच्नुपर्ने हुन्छ, यताको चिन्ता, यताको चिन्ता, यताको चिन्ता। त्यो बालापन त्यहीबाट हामी गुज्रेर हामी पनि ठुलो भएको, तर त्यो छुटिसक्यो। हरेक कुराहरू हामी त्यो बेलामा गर्थ्यौँ भने अब छुट्यो। अब सिक्नै पर्छ खुसी हुनको लागि, किनकि हरेकको इच्छा चाहना भनेको खुसी भएर बाँच्ने हो। जीवन यति सुन्दर छ, पल पल हामी यसलाई उत्सव जस्तो मनाउनु सक्छौँ। हामीलाई त बहाना चाहिन्छ होइन, जन्मदिन अनि एनिभर्सरी भनेर बहाना चाहिन्छ खुसी मनाउनुको लागि, खुसी हुनको लागि। तर हामी हरेक पल हरेक सेकेन्ड हामी उत्सव मनाएर बाँच्न सक्छौँ। उत्सव हो हाम्रो जीवन। त त्यो कसरी हुन्छ त त्यो भन्ने कुरा जान्नको लागि त आर्ट अफ लिभिङको जीवन जिउने कला त सिक्नै पर्छ।
कसरी सिक्ने त जीवन जिउने कला?
अब कसरी सिक्ने भन्दाखेरि पहिला कुरा त हजुरले कोर्समा बस्नु पर्यो। हरेकको चाहना त खुसी हुने नै हो। खुसी कसरी हुने? दुःखमा त जो पनि, सुखमा त जो पनि मुस्कुराउँछ, आनन्दले बसिरहेको हुन्छ। दुःखमा पनि हामी मुस्कुराउने कसरी, आफ्नो मानसिकतालाई नगुमाइकन होइन, आफ्नो के भन्छ त्यसलाई, विवेकलाई नगुमाइकन हामी कसरी मुस्कुराउने भन्ने कुराहरू सिक्नको लागि आर्ट अफ लिभिङलाई जोइन गर्नै पर्ने जस्तो लाग्छ मलाई, किनकि मेरो आफ्नो पनि अनुभव हो होइन। अब त्यसमा के गर्नुपर्छ भन्दाखेरि केही पनि गर्नु पर्दैन। अहिले त 6 दिनको कोर्स 3 दिनमा आइसकेको छ, अनलाइन पनि हामीले सुरु गरिसकेका छौँ होइन, गरिरहेछौँ। सुरुभन्दा पनि हामी रेगुलरली मेरै ब्याक टु ब्याक कोर्सहरू भइरहेको हुन्छ। दिनको 2-2 घन्टा होइन, हामी के के कुरामा आफ्नो समय खेर फालेर हुन्छौँ। राति 11-12 बजीसम्म त्यो मोबाइलमा टेलिभिजनमा के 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 हेरेर बसेर समय बितिरहेको हुन्छ, हामीलाई पत्तै छैन। तर यसको लागि हामी समय निकाल्न सक्दैनौँ। 2 घन्टा 3 दिन, 6 घन्टा 7 घन्टा हामीले निकाल्यो भने त्यो कुराहरू सिक्नलाई एकदम सजिलो छ, केही पनि गाह्रो छ। सिम्पल सिम्पल कुराहरू हामी त्यहाँ सिकाउँछौँ, प्राणायाम, हल्का योगाहरू होइन, अनि स्पेसली त्यहाँ चाहिँ ब्रिदिङ टेक्निक, श्वास प्रश्वास क्रिया, सुदर्शन क्रिया, त्यो हामी सिकाउँछौँ, जुन हामीसँगै छ, बाहिरबाट केही ल्याउनु पनि पर्दैन। आफैसँग भएको चिजलाई कसरी हामीले त्यसलाई अभ्यास गर्दाखेरि हामीले आफ्नो जीवनलाई एकदम सुन्दर उच्च कोटिको बनाउन सक्छौँ भन्ने कुरा त्यसबाट सिकिन्छ। हजुर
यो कोभिड महामारी आएदेखि नै भनौँ न, झन्डै हाम्रो 2 वर्ष जति हुन लाग्यो, यो यसमा केही तपाईँले चासो बढेको अथवा केहीमा परिवर्तन पाउनु भएको छ?
हजुर
अहिले बढी यसमा केही चासो छ या कम छ या यसले केही फरक पारेको छ? यहाँलाई पनि कस्तो भएको छ आफ्नो अनुभव?
हजुर, डेफिनेटली छ। अब यो कोभिड-19 भनेको अब यो विश्व महामारीको रूपमा फैलिरहेछ, यसरी सङ्क्रमित भइरहेछ होइन। अब यसको कहर फैलेर मान्छेहरू त्यो रोगबाट भन्दा पनि, मेरो आफ्नो अनुभवमा है, रोगबाट भन्दा पनि चिन्ताबाट धेरै ग्रसित छन्। चिन्ताले मान्छेहरूमा लाग्यो लाग्यो, अनि मान्छेहरूको व्यवहार छुनु पनि हुँदैन, केही पनि गर्नु हुँदैन, खानेकुरा पनि फत्त फालिदियो, सुन्नु पनि आउँछ, देख्नुमा पनि आएको छ होइन। त्यो गर्दाखेरि जुन लागिसकेको मान्छेलाई, बिरामीलाई एउटा पाउनुपर्ने माया स्नेहको भावहरू त पाइँदैन, अनि त्यसबाट उनीहरू एकदमै ग्रसित भएर अनाहकमा ज्यान गुमाइरहेछन्। मैले भन्नुपर्दाखेरि यो त केही पनि होइन, एक हिसाबले यस्तो महामारी हो, डराउनुपर्छ। अर्कोतिरबाट हेर्दाखेरि यो केही पनि होइन, रुगाखोकी यस्तै सामान्य छ, यसलाई अलिकति खानपान अनि अलिकति हामीले अलिकति परहेज गऱ्यौँ भने पुग्छ होइन। इम्युनिटी बढाउने खानेकुराहरू के हो त, पहिला त्यो जानेर त्यो खालको खानेकुराहरू हामीले खानु पर्यो। अनि हाम्रो रहनसहन, हाम्रो परिवेशमा हामीले कसरी सुरक्षित भएर बस्ने, आफ्नो घर परिवारसँग माया ममता कसरी बाँड्ने, त्यो कुराहरू अलिकति सजगतापूर्वक गऱ्यो भने यो केही पनि होइन, एकदम सिम्पल कुराहरू छ। अनि अर्को कुरा छ, विशेष कुरा, किन त भन्दाखेरि सिम्पल किन छ भन्दाखेरि अहिलेको महामारी यसरी बढिरहेको छ अनि अक्सिजन जताततै अक्सिजनको कमी भइरहेछ। अक्सिजन नपाएर मान्छे मऱ्यो, 2 दिनमै लङ्स चाहिँ ड्यामेज भयो अनि अक्सिजन नपाएर कति मान्छेहरू मरिरहेछ, भेन्टिलेटरमा छ, के के छ के के छ। यति लामो दुःख पीडा झेल्नुको सट्टा हामीले अलिकति हाम्रो लङ्सको क्यापासिटी बढाउने अलिकति केही एक्सर्साइजहरू गऱ्यौँ भने त्यसबाट हामी बाहिर सजिलै आउन सक्छौँ। जस्तो हामीले आर्ट अफ लिभिङ अहिले हामीले धेरै सेवाहरू फ्रीको सेवाहरू सञ्चालन गरिरहेछौँ। धेरै टिचर हुनुहुन्छ, म लगायत मभन्दा सिनियर टिचरहरू पनि हुनुहुन्छ। अनि आश्रमबाट एकदम सिनियर डिरेक्टरहरूले पनि हामीलाई निर्देश गरेर त्यो चिजहरू सिकाएर पठाउनु भएको छ अनलाइनबाट, र हामी त्यो सेवा प्रदान गरिरहेछौँ। जस्तो अस्ति एक महिना अगाडिदेखि नै हामीले के भन्छ इम्युनिटी बुस्टिङ भनेर एक एक घन्टाको फरकमा हामी श्री श्री योगाको टिचरहरू, त्यसमा म पनि पर्छु, श्री श्री योगाको टिचरहरूले मात्रै सेवा प्रदान गरिरहेको छ। एक घन्टापछि एक घन्टापछि अर्को टिचरले अर्को टिचरले सेसन गर्दै गर्दै हामीले त्यो प्रदान गऱ्यौँ। अनि अब अहिले के छ त इम्युनिटी बुस्टिङ अर्को अर्को पार्ट पनि आइरहेछ। अनि त्यसपछि कोभिड केयर, यसलाई कोभिड सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई के गर्दाखेरि उहाँहरूलाई फाइदा पुग्छ भन्ने कुराहरू एकदम साइन्सले पनि रिसर्च गरेर सिकाइदिएका कुराहरू हामी त्यहाँ सिकाउँछौँ। अनि अर्को चाहिँ जसलाई कोभिड लागेको छैन हामी कसरी सुरक्षित रहने भन्ने त्यो खालको हामीले फ्रीमा सेसनहरू दिइरहेको छौँ। फरक भइरहेछ।
होइन, यो यहाँले भर्खरै भन्नुभयो नि जीवन जिउने कला एकदमै महत्त्वपूर्ण छ।
हजुर हजुर
अब कोभिडै नहुँदैखेरि पनि आफ्नो मुटुलाई स्वास्थ्य राख्ने, आफ्नो मानसिक स्वास्थ्यलाई राम्ररी राख्ने, यी सबै चिज त हामीलाई चाहिने नै चिज हो।
हजुर
भनेपछि यो सबै चिज थाहा हुँदा हुँदै पनि हामीले किन गर्दैनौँ त?
हजुर। अवेरनेस, हामी अवेर छैनौँ। अब खाना खान्छौँ भने पनि अब त्यो खानाबाट हामीलाई कस्तो इम्प्याक्ट भइरहेछ भन्ने कुराको अवेरनेस हामीलाई छैन, सजगता छैन। अनि खालि टेस्टको लागि खान्छौँ, मस्तीको लागि खान्छौँ, पेट भर्नुको लागि या इन्जोय गर्नुको लागि खान्छौँ, तर त्यो इन्जोय पनि के रहेछ, भ्रम मात्रै रहेछ। पछि त त्यसले जस्तो मैले एकदम अपच हुने गरी खाएँ भने मेरो शरीरले धान्नै नसक्ने गरी मैले खाएँ भने त मलाई पेट जरुर दुख्छ भनेपछि यसले भ्रम भयो नि, म अगाइरहेको छु, म खाइरहेको छु, टेस्ट गरिरहेको छु, इन्जोय गरिरहेको छु, तर पछि गएर के भयो त अवेरनेस नहुँदाखेरि मलाई पेट दुख्यो। यस्तो किसिमको खानेकुराबाट, खानेकुराले हामीलाई धेरै इम्प्याक्ट गर्छ। जस्तो खाना हामी खान्छौँ हाम्रो शरीर त त्यस्तो हुन्छ नै, त मनलाई पनि इम्प्याक्ट गरेको हुन्छ। जस्तो अन्न त्यस्तै मन। त यो कुरा हामीले बुझ्न जरुरी छ।
है।
कस्तो खाना खाने, कति बेला खाने, होइन कसरी खाने, यो सानो सिम्पल कुराहरूलाई हामीले अलिकति हाम्रो डे टु डे लाइफमा, दैनिक जीवनमा लागू गऱ्यौँ भने हामी हेल्दी भइहाल्यौँ नि। त्यो कुरा त जान्न जरुरी भएन र। अब अवेरनेस किन छैनौँ त भन्दाखेरि यही हो, हाम्रो रहनसहन, हाम्रो खानपान, अब कस्तो साथीहरूसँग हामी सङ्गत गरिरहेछौँ, कस्तो ठाउँमा हामी बसिरहेछौँ, अनि कस्तो खानेकुराहरू हामीले खाइरहेछौँ, त्यसले इम्प्याक्ट गरेर हुन्छ नि, हामीलाई त्यतापट्टि मन लाग्दैन। त अलिकति हामीले गरेर हेरौँ न त एकचोटि भनेर अलिकति हिम्मत गऱ्यौँ भने त्यसमा केही न केही त आउँछ नि। 100मा 100% हामीले लिन नसकौँला, तर 5% त लिन्छौँ नि। त्यति 5%ले हामीलाई कति ठुलो चेन्ज ल्याउँछ हाम्रो जीवनमा। जरुरी चाहिँ एकदमै छ।
हजुर।
हजुर
अब यसलाई अलिकति अब हामीसँग धेरै यस्ता भनौँ न, यहाँले आर्ट अफ लिभिङको कुरा गर्नुभयो, अन्य पनि यस्ता भनौँ न यो विशेष गरी पूर्वीय जीवनशैली, यसमा योगमा आधारित अथवा आयुर्वेदमा आधारित यो खानपान, यसमा पनि अहिले धेरैवटा विधाहरू आइसकेका छन्।
हजुर हजुर
अब पहिले आउने मान्छे, नबुझ्ने मान्छे, तपाईँले अवेरनेसको कुरा गर्नुभयो, त्यो अवेरनेसभन्दा पहिले एउटा कन्फ्युजन पनि छ कि कता जाने, यता एउटा एकजनाले एउटा भन्नुभएको छ, अर्कोले एउटा भन्नुभएको छ, अर्कोले हामीसँग यो छ भन्नुभएको छ, अर्कोले यो एकदम अलिकति व्यावसायिकता पनि यसमा आएको छ।
हजुर हजुर हजुर।
अब अलिकति अवेर नभएको मान्छेले चाहिँ कसरी त्यो बाटो चुज गर्ने, कुन बाटो सही, कता जाने भन्ने कुरा चाहिँ कस्तो ठिक हुन्छ? तपाईँको अनुभवमा यतै कसरी लाग्नुभयो तपाईँ?
अब हल्लाहरू छ, मान्छेहरूको गुनासोहरू छ, तर सुरुवात त हामीले कहीँ न कहीँबाट गऱ्यौँ, त्यही नै ठुलो कुरा हो नि त। जहाँ जागा वहीँ सबेरा। कन्फ्युजन छ यति धेरै, अब बाबाहरू, स्वामीहरू, ऋषिहरू यति धेरै गुरुहरू होइन, अब को सही हुनुहुन्छ को गलत हुनुहुन्छ हामीलाई थाहै छैन। हामी यो लेभलमा छौँ, उहाँहरू यो लेभलमा पुगेन गलत हुनुहुन्छ नि, हामीले त बुझ्ने कुरै भएन। तर हामीले सुरुवात गरेर अलिकति हामीले केही आफ्नो जीवनमा लागू गर्न थालिसकेपछि त्यो अवेरनेस अटोमेटिकली आउँछ। हामी आफै अवेर भइसकेपछि हामी बुझिहाल्छौँ। त्यो जरुरी छ पहिला।
होइन, मलाई नै पनि आफूलाई कहिलेकाहीँ फिल कस्तो हुन्छ भने अहिलेको यो सबै कोलाहल यताउताले गर्दा हामी अलिकति नेगेटिभ भएका छौँ कि, अलिकति हामीलाई साधनाको जरुरी छ कि भन्ने लाग्छ।
हजुर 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 हजुर
तर फेरि अर्कोतिर आजकल अशेष फेरि कस्तो पनि लाग्न थालेको छ भने यी सबै कुरालाई हामीले यति धेरै फोकस गरियो, यहाँले भन्नुभएको जस्तो, अशेषले भनेको जस्तो यति धेरै भयो कि कहिलेकाहीँ पोजिटिभ पोजिटिभ पोजिटिभ, दुःखमा पनि खुसी हौँ भन्दै गर्दा कहिलेकाहीँ अब अहिले आएर चाहिँ फेरि होइन दुःख पर्दा दुःखी हौँ, यो पनि त एक हिसाबले नेचुरलै होइन र भनेको जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर
म कन्फ्युज भए हो कि यो कन्सर्न ठिकै हो, यो के हो?
हजुर हजुर। अब कन्फ्युज पनि नभनौँ, ठिकै हो पनि नभनौँ होइन। कस्तो भन्दाखेरि अब यो कुरा मैले चाहिँ अब धेरै इन्टरभ्यूहरूमा, टेलिभिजनहरूमा अनि पत्र पत्रिकाहरूमा पनि भनिसकेका कुराहरू हो। सकेसम्म रिपिट नगर्नु भन्ने थियो, यहाँ पनि भन्नै पर्यो। जस्तो बच्चाको इक्जाम्पल दिउँ, स्कुलमा टिचरले भन्नुहुन्छ राम्रोसँग पढ, होइन, राम्रोसँग पढ न, ध्यान दिएर पढ न। अब टिचरलाई नै थाहा छैन ध्यान दिएर पढ्ने तरिका खोइ त, कुन चाहिँ टिचरले बताउन सक्नुहुन्छ? राम्रोसँग पढ्ने तरिका चाहिँ उहाँहरूले आफूसँग भएको नलेज दिनुहुन्छ, तर ध्यान दिएर अलिकति सोचौँ न, ध्यान दिएर पढ न राम्रोसँग, त्यो ध्यान दिएर राम्रोसँग पढ्ने तरिका खोइ कसले बताउनु भएको छ? बाबुआमाले भन्नुहुन्छ ज्ञानी बन न, ज्ञानी हौ न। अनि ज्ञानी हुने चाहिँ के हो त? हात मासेर जे भन्यो हस हस भनेको ज्ञानी त होइन होला नि। त्यो ज्ञानी हुने तरिका चाहिँ के हो त? सिकाउनु भएको छैन। अनि रिस उठ्यो भने कति रिसाएको तिमी नरिसाउ न साथीहरूले भन्यो भने, अब त्यो नरिसाउने तरिका त त्यो साथीलाई पनि थाहा छैन, होइन? नरिसाउने तरिका त्यो साथीलाई पनि थाहा छैन। भन्नुको मतलब सबले यो गर यो गर यो गर त भन्नुहुन्छ, यस्तो हुनुपर्छ, त्यो हुने तरिका चाहिँ कसैले पनि बताउनु भएको छैन। त मैले यहाँ आएपछि त्यो नरिसाउने तरिका सुदर्शन क्रियाबाट पाएँ, किनकि म यस्तो रिसाउने मान्छे, मेरो झगडा गर्दाखेरि आफ्नो गल्ती नहुँदाखेरि डेफिनेटली जसलाई पनि रिस उठ्छ, कसैले आक्षेप लगाए गऱ्यो भने डेफिनेटली होइन। त त्यस्तै दौरानमा मेरो श्रीमानसँग झगडा गर्दा मैले 4 टाका लाउनु परेर हानिदिएको छु, अगाडि के थियो त्यसैले त्यो टुलले हान्दाखेरि 4 टाका लाउनु परेको छ। त्यस्तो हुन्छ। अब पछि के हुन्छ त, रिसाएर त्यस्तो गर्यो पछि त के हुन्छ, पश्चाताप, रिग्रेट। अब त्यो नरिसाउने तरिका अहिले जस्तो मलाई थाहा भइदिएको मैले त हिर्काउँदिन्थेँ, मलाई उहाँले भने पनि केही पनि अब अहिले फरक पर्दैन नि त, अहिले जति भने पनि गाली गरे पनि हाँसिरहेको छु। त यो तरिका छ यसमा, नरिसाउने तरिका होइन। अनि राम्रोसँग ध्यान दिएर पढ न, त्यो मनै लाग्दैन। मन आमाले के पकाएको होला, अब भोलि बजारमा गयो भने के गर्ने होला, मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड दुनियाँ आइरहेको छ नि, मान्छे त यहाँ छ, युरोप अमेरिका दौडिसकेको हुन्छ मन। त्यो मनलाई ध्यान लगाउनुको लागि त, फोकस गर्नुको लागि, कन्सन्ट्रेट गर्नुको लागि केही त चाहियो नि, प्राणायाम। त हामी त्यो यहाँ सिकाउँछौँ। आर्ट अफ लिभिङले त्यो दिन्छ। त्यहाँ बसेर त गर्नु पर्यो नि, नबसिकन त रेको भरमा त भएन। बसेर अनुभव गरेपछि तपाईँको मन फोकस भइकन तपाईँले रियलाइज गर्ने कुरा अनुभव गरेपछि तपाईँ डेफिनेटली फलो गर्नुहुन्छ। त्यो त दिनु पर्यो नि पहिला, होइन र? यी कुराहरू छन्। त आर्ट अफ लिभिङमा यो ध्यान दिने तरिका, नरिसाउने तरिका अनि ज्ञानी हुने तरिका जुन हाम्रो पद्धति छ, हाम्रो यस्तो राम्रो संस्कार भन्छु म त, नेपालीहरूको हाम्रो संस्कारहरू त यस्तो राम्रो, मलाई गर्व गर्न मन लाग्छ, बाफ्रे म त यस्तो संस्कारमा जन्मेको, यस्तो देशमा जन्मेको मान्छे भनेर गर्व गर्न लाग्छ। मैले अमेरिका जाँदाखेरि बाफ्रे त्यहाँ त आमाले स्टोर गरेर राखेको खानेकुरा आफू मात्रै खान्छ, छोराछोरीहरू हेरिरहेको हुन्छ, त्यो मैले देखाइरहेको छु। अनि छोरी आउँछ, आफ्नो खानेकुरा स्टफ निकाल्छ, माइक्रोवेभमा अन गर्छ, तातो गर्छ, खान्छ अनि हिँड्छ होइन। छोराले त्यस्तै गर्छ। अनि छोराले गर्लफ्रेन्ड लिएर आउँछ, माथि रुममा बस्छ, हाई भन्छ, त्यो केटीले बाई भन्छ, सासू त्यहाँ हेरिरहेको हुन्छ, सासू भएको छैन तर आमाको अगाडि। हामी त त्योभन्दा त धेरै माथि छौँ नि। त्यो मेरो कल्चर देखेर, मैले त्यहाँ साथीहरूलाई बाँडेर खाएको देखेर, उनीहरूलाई बाँडेर खाएको देखेर म आउने बेलामा उनीहरू रोएको थियो, कस्तो राम्रो भनेर। उनीहरूले thanks गिभिङमा बोलाउने, के केमा बोलाउने होइन, त्यो उनीहरूको भिन्दै कल्चर। छोराछोरीहरूलाई हेर्न नपनि केही पनि गर्न पनि 18 वर्ष पुगेपछि जाऊ। हाम्रो त यस्तो राम्रो संस्कार छ, यति राम्रो संस्कार। अब पाश्चात्य शैली के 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 हामीले त्यो अनुसरण गर्दै गर्दै अब हाम्रो त्यो संस्कारहरू चाहिँ भुल्दै भुल्दै गइरहेछौँ कि हामीले त्यसलाई फेरि हामीले ल्याउनु परेको छ। हरेक कुरामा, कृषिदेखि लिएर सबै कुरामा ल्याउनु पऱ्यो। अस्ति मात्रै मैले ऋषि कृषि भनेर एउटा एग्री टिटिपी पनि गरेको थिएँ होइन, त्यो त यस्तो राम्रो चिजहरू रहेछ, धेरै कुराहरू छ आर्ट अफ लिभिङमा। कसरी त यो गर्ने, कसरी यो हुने चाहिँ कसरी, त्यो रिजल्ट कसरी हुन्छ भन्ने तरिकाहरू यसमा दिएको छ। त्यही भएर म यसलाई बेस्ट भन्छु, मैले आफूले अनुभव गरेको हिसाबले।
हजुर, दमयन्तीजी, यहाँ एकजना प्रशिक्षक हुनुहुन्छ, यो भनौँ फुल टाइम प्रशिक्षक हुनुहुन्छ।
हजुर हजुर
तपाईँको दिनचर्या अथवा प्रशिक्षकको चाहिँ दिनचर्या कस्तो हुन्छ, के के गर्नुहुन्छ तपाईँले यसमा, यसलाई कसरी अरूलाई सिकाउनुहुन्छ, त्यो मलाई अलिकति जान्न मन लाग्यो।
हजुर। अब मेरो कस्तो हुन्छ भन्दाखेरि मेरो आफ्नो पनि साधना हुन्छ, किनभने बोटमा फलेको छ भने मात्रै लखाऊ भनेर दिन मिल्यो, टिपेर दिन मिल्यो, बोटमा छैन भने त अरूलाई दिन मिल्दैन भनेपछि मेरो आफ्नो साधनाको लेभल पनि मैले बढाइराख्नु पर्यो, त्यसलाई मेन्टेन गर्नु पर्यो, अरूलाई बाँड्नुको लागि बढाउनु पर्यो, त्यो गर्छु मेरो आफ्नो होइन। अब ब्रह्म मुहुर्तमा उठेर मैले आफ्नो गर्नु त्यो मेरो नित्य कर्ममा आफू गर्छु। अनि त्यसपछि मेरो सेवा, अब अहिले कोभिडमा हजुरहरूले सोध्नुभयो नि, सधैँ मान्छेहरूले भन्छन् आर्ट अफ लिभिङमा जहिले पनि पैसा पैसा पैसा, मलाई पनि रिस उठ्ने कुराहरू हो। तर मैले अहिले सेवा फ्रीमा जुमबाट सबैलाई ग्रुप साधना गराइरहेको छु। म यस्तो आनन्दले गर्नुहुन्छ, तपाईँ भएर कति कृतज्ञ हुनुहुन्छ। त्यो साधना गरिसकेपछिको उहाँको मुहारमा आउने जुन तृप्ति हुन्छ, कन्टेन्टमेन्ट, त्यो देखेर मलाई पनि एकदम तृप्त हुन्छु होइन। 8 बजे त त्यहीँसम्म सकिहाल्छ। त्यसपछि आफ्नो परिवारलाई म टाइम दिन्छु, खाना खाने यताउता गर्ने, त्यो बच्चा आउँछ 8 बजेपछि मेरो नातिलाई दिन्छु मैले समय, क्वालिटी समय, किनकि अहिलेको प्यारेन्ट्सहरूले, ग्रान्ड प्यारेन्ट्सहरूले आफ्नो समय दिनै पाउनुहुन्न, आफ्नो बच्चाहरूलाई दिन पाउनु भएको छैन, यो सबैलाई थाहै भएको कुरा हो होइन। मैले के गर्छु, क्वालिटी समय त्यो बच्चासँग खेल्छु। अनि त्यसपछि मेरो बुहारी अफिस गइसक्यो, दिनभरि त्यो बच्चा मसँग हुन्छ, मेरो हस्बेन्डसँग। अनि त्यो बच्चाको माध्यमबाट हामी फेरि एकदमै बाँधिरहेछौँ कि त्यसको मतलब परिवारमा मात्रै लिप्त पनि होइन, अनि यो यता आर्ट अफ लिभिङमा मात्रै लिप्त पनि होइन, फुल टाइमको मतलब यता मात्रै पनि छैन, दुवैलाई ब्यालेन्स गरिरहेछौँ। यो कुरा चाहिँ दिएको छ, किनकि दुईवटा खुट्टा छ हाम्रो, इक्जाम्पल दिनु पर्दाखेरि दुईवटा खुट्टा छ, तर हामी एउटा खुट्टाले मात्रै हिँड्न सक्दैनौँ होइन, दौडिन त परै जाओस्, हिँड्न पनि हामीलाई गाह्रो हुन्छ, तर दुईवटा खुट्टाले हिँड्यो भने ब्यालेन्स हुन्छ भने जस्तै लाइफमा पनि अध्यात्म र हाम्रो यो भौतिक जीवनलाई ब्यालेन्स गर्नुपर्ने रहेछ। त मैले यसरी मेरो पारिवारिक जीवनलाई चाहिँ मैले यसरी पारिवारिक र मेरो यो आर्ट अफ लिभिङको फुल टाइम टिचरको भूमिकालाई मैले यसरी ब्यालेन्स गरिरहेको छु। अब रह्यो कुरो समाजको होइन, समाजमा चाहिँ सेवाको हिसाबमा मैले कसरी हेर्छु त भन्दाखेरि समाजमा चाहिँ मेरो अरू रिलेटिभ्सहरूलाई मैले त्यति टाइम दिन पाएको हुँदैन, किन भन्दाखेरि उहाँहरू आउनु भएको हुँदैन, जो आउनु भएको छ प्यासले आउनु भएको छ नि, बुझिसकेको मान्छेहरू आउनु भएको छ, उहाँहरूलाई मैले सेवा गर्दा गर्दा अनि यो रिलेटिभ्सहरूलाई चाहिँ मैले दिन पाएको हुँदैन, यहाँनिर अलिकति खड्किने कुरा। तर यो पनि के त भन्दाखेरि मैले कसरी लिन्छु भने यदि मैले 10 जनालाई खाना बनाइरहेको छु भने म भोकै कसरी हुन्छु र होइन? 10 जनाको लागि मैले सेवा गरिरहेको छु भने एक एक गाँस म भोको भएको, मेरो छाक अड्केको दिनमा उहाँले एक एक गाँस गरिदिनु भयो भने म त अगाइहाल्छु नि भने जस्तै मेरो उहाँहरूलाई पनि त्यो पुगिरहेछ। अब केही चिजहरू लिएर म एक झोला फलफुल लिएर भेट्न जान्थेँ भने उहाँहरूले देख्नुहुन्थ्यो, मेरो प्रेजेन्स हुन्थ्यो त्यहाँ भने म यहाँ बसेर साधना गरेर आउँछु, सेवा गर्छु, कहिले सहज ध्यानको कोर्स, कहिले बच्चाको कोर्स, कहिले युथ लिडरसिप ट्रेनिङ प्रोग्राम, यो घरमै बसी बसी संसार त्यहाँ जुम्मा हुन्छ। त्यो गरिरहँदाखेरि उहाँ हरेकको त्यो अनुहारमा कन्टेन्टमेन्ट देख्दाखेरि त्यसले के गर्दो रहेछ, पुण्यको काम गरेर उहाँहरूलाई राम्रो भइरहेको हुन्छ। यसको मतलब एकदम राम्रो राम्रो मात्रै हुन्छ त होइन नि, अघि यहाँले भन्नुभएको थियो नि दुःख होइन, यो दुःख सुख राम्रो नराम्रो होइन, खुसी दुखी भन्ने कुरा त छँदैछ नि, त्यो त विपरीत मूल्य नै हो नि, जीवनमा हामीले भोग्नै पर्छ होइन, भोग्नै पर्छ। तर सजगताका साथ हामीले भोग्यौँ भने त्यो हल्का हुन्छ नि। यो सुखपछि त दुःख आउनेवाला छ, म दुःखमा छु, अब म उकुस मुकुस भएर विचलित भएर हडबडाएर होइन कि शान्त मनले यो दुःखपछि पनि सुख आउनेवाला छ भन्ने हिसाबले गर्ने। अब कतिजनाको मृत्यु भएको छ होला, मृत्यु भए पनि के भयो त, उहाँलाई मोक्ष मिल्छ नि। हामीले यति साधना गरेपछि, हामीले यति सबैको समाजको सेवा गरेपछि उहाँहरूले त एउटा के भन्छ आशीर्वाद, अननोइङली आशीर्वाद दिइराख्नु भएको हुन्छ। त यसरी मेरो जीवनमा काम गरिरहेको छ, मैले त्यो अनुभव गरिरहेको छु।
जस्तै कस्तो हुँदो रहेछ भने नपर्दाखेरि सानो एउटा चोटपटक लाग्दाखेरि पनि कति ठुलो भयो ओहो भने कस्तो हुन्छ भने आफूलाई पर्यो अथवा परिसकेपछि मृत्यु नै पनि आफूले खप्नु पर्ने हुन्छ भने कति चिज कस्तो यो ब्यालेन्सको कुरा यहाँले जुन गर्नुभयो कति चाहिँ ठिक्क हो, कति भयो भने अलिकति ओभर भएको कामकै कुरामा पनि एउटा मान्छेले कतिसम्म लिन सक्छ, अथवा कोहीले कति चिज गरेको देखिन्छ भने कोहीलाई एउटै चिजले भ्याइ नभ्याइ हुन्छ।
हजुर हजुर हजुर।
यो आफूमा भर पर्ने कुरा हो कि यो पनि साधनाले चाहिँ होइन सकिन्छ भन्यो भने जे पनि गर्न सकिन्छ?
साधना नै त्यस्तो बल हो कि तपाईँलाई हरेक परिस्थितिमा त्यसले ब्यालेन्स बनाइराख्छ, सन्तुलन बनाइराख्छ। त्यो सन्तुलन बनाइराख्नुको लागि के घटे के बढी त्यसको कुनै थर्मोमिटर छैन नि नाप्नको लागि। तर यदि हजुर रेगुलर साधना गर्नुहुन्छ भने त्यो अटोमेटिकली ब्यालेन्समा आएको मैले फिल गरेको छु। घटी बढी भन्ने त्यहाँ प्रश्नै छैन।
किनकि विवेक जब जहाँ हुन्छ नि, म एकदम सुखी छु, अहिले म एकदम सुखी छु, मैले यहाँ सुखको कुराहरू सबै उपलब्ध भोगिरहेको छु, अनि म अरूहरूलाई जलन पैदा गरिरहेको छु, ईर्ष्या पैदा गरिरहेको छु भने के भयो त? त्यसले त दुःख, मेरो अवेरनेस छैन, त्यहाँनिर विवेक छैन, अरूहरूलाई दुःख भइरहेछ। मैले भोगेको कुराहरूबाट म खुसी हुनुको पछाडि अरू मान्छे दुःखी भइराख्नु भएको छ, म मस्त छु, हु केयर्स भन्दै हिँड्न थाल्यो भने त्यहाँ विवेक भएन। अनि त्यो एकजनाको विवेक घुम्दाखेरि परिवारको अरू सदस्यले दुःख पाइरहेको हुन्छ, होइन? मैले नराम्रो काम गरिरहेको छु, म खुसी छु त्यसमा, तर त्यो भ्रम मात्रै हो। जे होस् म खुसी छु भने मेरो पछाडि अरूहरूले त्यसलाई दुःख पुर्याइरहेको हुन्छ, त्यो कारणले दुःख पुर्याइरहेको हुन्छ भनेपछि त्यो त भएन नि त। त्यो के हुनु पर्यो, मेरो सुखमा पनि म विवेकशील हुनु पर्यो र दुःखमा पनि म विवेकशील हुनु पर्यो, ब्यालेन्स त यो साधनाले दिन्छ, हुनु पर्यो मात्रै होइन। यो आर्ट अफ लिभिङको सुदर्शन क्रिया, प्राणायाम अनि यहाँ गर्ने साधनाहरूले त्यो ब्यालेन्स ल्याउँछ, अटोमेटिकली ल्याइरहेको विश्वको 157वटा देशको मान्छेहरूले अनुभव गर्नुभएको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले युट्युबमा www.artoflivingorg.ma गएर हेर्नुभयो भने धेरै कुराहरू पाउनुहुन्छ। यहाँ हामीले अलिकति थोरै कुराहरू हामीले चर्चा गर्न पाउला, त्यहाँ विस्तृत रूपमा हजुरहरूले हेर्न सक्नुहुन्छ।
अब यहाँलाई यहाँ आइसक्नु भएपछि अहिले कसैले जसले चाहिँ यो एक्सपिरियन्स गर्न भएको छैन, यसको बारेमा केही छोटो जानकारी दिनुहोस् न, किनभने यो कति दिन हुन्छ, अब अहिले अनलाइन होला, यो कति दिनलाई आफूले इन्भल्भ गर्नुपर्छ, बिहानदेखि बेलुकासम्म हो कि केही समय हो कि, अहिले कसैले अब जस्तो सरिताले अथवा मैले नै पनि यसको चाहिँ यो कोर्स लिन परेमा अथवा यसबाट केही जान्न परेमा कसरी गर्ने?
हजुर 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 हजुर। अब नेपालमै अब अनलाइन भनेपछि त वर्ल्ड वाइड जहाँबाट पनि गर्न मिल्यो। अहिले मैसँग पनि अमेरिका, युरोप, क्यानाडा, जर्मनीबाट मान्छेहरू जोडिनु भएको छ, उहाँहरू आउनुहुन्छ होइन। उहाँदेखि आएर जुममा बसेर हामी ज्ञानको चर्चा बेलुका 9 देखि 10 बजीसम्म जहिले पनि हाम्रो नलेज सेसन हुन्छ, बिहान हाम्रो साधना हुन्छ। अब त्यो गर्नको लागि, साधना गर्नको लागि त पहिला सिक्नु पर्यो, सिक्नको लागि कुनै पनि कोर्समा जोडिनु पर्यो। अब पहिला कोर्स भनेको के हो त, हजुरहरूको ह्याप्पिनेस कोर्स भनेर छ, एउटा ह्याप्पिनेस प्रोग्राम भनेर छ, त्यो 3 दिनको हुन्छ। 3 दिनमा हजुरहरूले 2-2 घन्टा टाइम दिँदाखेरि अलिकति बढी पनि लिन मिल्छ होइन, त्यो जोडिनु पर्ने हुन्छ। अब त्यो जोडिनुको लागि, त्यो कोर्समा बस्नुको लागि के गर्नु पर्यो भन्दाखेरि फर्म भर्नुपर्ने हुन्छ। कहाँ गएर फर्म भर्ने, कसरी जोडिने होइन, कोसँग कनेक्ट हुने त भन्दाखेरि नेपालमा अहिले मोर देन 200 प्लस टिचरहरू हुनुहुन्छ होइन। अब हामीले कहाँ जानु पर्यो, www.artofliving.org Nepal छ होइन, नेपालमा चाहिँ गएर खोज्यो भने त्यहाँ अनि फाइन कोर्स भनेर आउँछ, फाइन कोर्स भनेर आउँछ। अनि फाइन कोर्समा त्यहाँ अनाउन्स गरिएको हुन्छ, कतिजनाको कसले कसले अनाउन्स गर्नुभएको हुन्छ, अनि आफूलाई कुन चाहिँ टाइम सुटेबल हुन्छ अनि त्यो टाइममा आफूले फर्म भरिदिएपछि त भइहाल्यो। अनि पैसाको लागि उहाँहरूले त्यसैमा त्यही फर्ममै ब्याङ्क अकाउन्ट अथवा ई सेवा अकाउन्ट त्यहाँ दिनुभएको हुन्छ, त्यसमा तिर्दिएपछि हजुरहरूलाई आइहाल्छ, इन्फर्मेसन आइहाल्छ, जुम आइडी सबै त्यहीँ आइहाल्छ, जोइन गर्न सक्नुहुन्छ एकदम इजिली। अब कतिले म फलानु टिचरसँगै गर्छु भनेर पर्खेर बस्नु भएको छ, जस्तो मलाई अहिले बाहिर थाइल्यान्डबाट कि हङकङ कहाँ कहाँबाट मलाई आएछ, मैले हेर्न भ्याएको छैन, आछ कसरी गर्ने भनेर यहाँबाट गएपछि रिप्लाई गर्छु, त उहाँहरूलाई मैले गाइड गर्छु होइन। त्यसरी जोडिनुहुन्छ कि मसँग यतिजना मान्छेहरू हुनुहुन्छ, कसरी गर्ने। अस्ति मात्रै मैले जापानमा जो हाम्रो महिलाहरू बस्नुहुन्थ्यो जापानमा, अनि उहाँहरूको टिमैले मसँग सहज ध्यान गर्नुभयो, अर्को साथीसँग ह्याप्पिनेस गर्नुभएको थियो। अनि उहाँहरूले चाहिँ अब योभन्दा अगाडि के गर्ने भन्दाखेरि सहज ध्यान कसले गर्ने भन्दाखेरि उहाँसँग गर्ने, ल ठिक छ फोन गर्नुभयो। यसरी हाम्रो चाहिँ कनेक्सन बनिरहेको छ, हामी कोर्सहरू गर्न सक्छौँ।
दमयन्तीजी, कति रमाइलो कुराकानी भएको थियो, बिस्तारै जाने बेला पनि हुन लागिसकेको छ।
हजुर
तर जानुभन्दा अगाडि मलाई सोध्न मन लागेको चाहिँ, जसरी यहाँले अब क्लासमा कोही इच्छुक हुनुहुन्छ भने यसरी आएर जोइन गर्नु भन्दै गर्दा यहाँ आफू चाहिँ छोटकरीमा आफूलाई चाहिँ कसरी लाग्नुभयो? कसै अरूले भनिदिएर लाग्नुभयो कि अथवा यस्तै कतैबाट थाहा पाएर लाग्नुभयो कि कसरी लाग्नुभयो र यसको रिजल्टमा कतिको खुसी हुनुहुन्छ?
हजुर।
एकदम छोटकरीमा।
रिजल्टमा त मैले पहिला भन्नुपर्दाखेरि मेरो लाइफ यस्तो थियो, यस्तो भएको छ, ट्रान्सफर्म, पुरै ट्रान्सफर्म भएको छ है। अब हजुरले सोध्नुभयो भने पहिला कस्तो थियो लाइफ, अहिले कस्तो छ भन्दाखेरि म पहिला पनि रुन्थेँ। म हरेकमा भन्छु कि म हरेक इन्टरभ्यूमा मैले भनेको छु यो कुरा, म पहिला पनि रुन्थेँ, अहिले पनि रुन्छु। अनि त्यो के फरक भयो त, तपाईँलाई के बेनिफिट भयो त भन्दाखेरि पहिलाको रुवाईमा मेरो एकदमै पीडाको आँसु थियो होइन, रगतको आँसु थियो त्यो भने कुण्ठाको आँसु थियो भने अहिलेको रुवाईमा श्रद्धाको आँसु छ, प्रेमको आँसु छ, भावको आँसु छ, म कृतज्ञताको आँसु छ भनौँ न। त्यो फरक छ मेरो जीवनमा। अब सुरुवात कसरी भयो भन्दाखेरि म प्रोफेसनली चाहिँ एक्जिक्युटिभ हाउसकिपर, होटेलियरको होइन, एक्जिक्युटिभ हाउसकिपर। त्यति बेला चाहिँ म इन्टरनेसनल एयरपोर्टमा चाहिँ 2002तिरको कुरा हो। त्यति बेला चाहिँ हाउसकिपिङ म्यानेजर, हामी चारवटा सिफ्टमा काम गर्थ्यौँ कि हामी नेपालमै भएका हाउसकिपरहरूको एउटा एसोसिएसन थियो, त्यसमध्ये म पनि एउटा एक्जिक्युटिभ मेम्बर होइन। अनि भर्खरै मैले पोखरा ब्लुबर्डबाट चाहिँ छोडेर आएर यहाँ जोइन गरेको थिएँ। मैले यता बोलाउनु पनि यता उता छोडेर यता आएको थिएँ। अनि त्यहाँ चाहिँ हामीले कन्ट्र्याक्टमा लिएर काम गरिरहेको थियौँ होइन। अनि एउटै सिफ्टमा हाम्रो चाहिँ 50जना 50+ स्टाफहरू हुन्थ्यो एउटै सिफ्टमा। त त्यसरी हामीले काम लगाइरहेको हुन्थ्यौँ। अनि त्यही दौरानमा कहाँबाट कहाँबाट एकजना मान्छे भेट्नु पुगेको थिएँ। अनि त्यो भेट्नु पुग्दाखेरि त त्यहाँ त्यो मान्छेलाई पर्खेर बसिरहेको ठाउँमा एकजना यस्तो थाइकट काटेको केटी आएर what is your name यसरी सोध्न थाल्नुभयो। हामी सो सो भन्ने कुराहरू भयो होइन। What do do भनेर भने सबै कुराहरू बताएँ मैले। अनि त्यो बताउँदाखेरि अनि के अरे केही रोगहरू छ भने मलाई केही पनि छैन भने, वास्तवमा रोग त धेरै थियो। अनि why don't you join yoga भने मलाई त त्यो योगा सेगामा इन्ट्रेस्ट छैन भने क्या, मलाई त्यो रामदेव बाबा यस्तो यस्तो एकदम हेट के, मलाई त्यस्तो बाबा साबा भनेपछि एकदम हेट मलाई। अनि म चाहिँ गर्दिनँ भने। अनि उहाँले चाहिँ गिभ मी the money भन्नुभयो। उहाँले फर्म भरिराख्नु भएको छ क्या, मैले मसँग के के सोध्दै सोध्दै गर्दाखेरि नाम सोध्नुभयो, के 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 सोधेपछि फर्म भर्नुभएको छ, मलाई पैसा दे भन्नुभयो। अनि मसँग त त्यति बेला त 500 मात्रै थियो मेरो पर्समा, त्यति मात्रै थियो पकेट मनी, त्यही दिइदिएँ। अनि साला क्यापिटल भन्नुभयो। अनिखेरि त्यहाँबाट अब थिएन त थिएन। अनि त्यसपछि no this is my pocket money भन्न आएछ मलाई। अनि उहाँले 200 फिर्ता गरेर 300 राख्नुभयो। अनि घरमा गएँ, आज त मलाई एउटा मधेसिनी केटीले ठगी, मधेसिनी केटीले ठगी भन्ने मलाई त्यो दिनभरि भइराख्यो। अनि भोलि मेरो छुट्टी थियो त्यो दिनमा आइतबार, अनि गार्डनमा बसेर गरिरहेको थिएँ। भरे त बेलुका फोन आयो, अनि होइन रहेछ ठगेको भन्ने भयो कि। अनि तपाईँलाई कुन चाहिँ सिफ्ट सुट गर्छ भनेर भन्नुभयो। केटा मान्छेले फोन गर्नुभएको थियो। अनि त्यो केटा मान्छेको फोन रिसिभ पनि गर्न मलाई अलिक गाह्रो घरमा, अनि हो रहेछ जस्तो भयो। अनि त्यसपछि म गएँ। अब त्यो मिराकल्स भनौँ कि संजोग भनौँ कि के भनौँ, अब त्यो यहाँ उमा भवनसम्म आउनु पर्थ्यो बबर महलमा त्यो कोर्स गर्न। अब मलाई टाइम थिएन, अनि टाइम नहुँदा पनि त्यो कसरी कसरी त्यो मैले बाइकको लाइसेन्स पनि थिएन, त्यो आफै चलाउन थालेँ कि ठोकाउँदै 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 कहाँ कहाँ के के गर्दै लगेँ। अनि अब 8 बजे राति त अरू केही गाडी पनि पाउने सम्भव थिएन। अनि त्यसै गरेर लिएर आएँ। भोलिपल्टदेखि त पर्फेक्ट भएँ कि, त्यो चलाउनु पनि पर्फेक्ट भएँ। अनि गएर 6 दिनको कोर्स सकियो। अनि 6 दिनपछि पाँचौँ दिनपछि छैठौँ दिनमा चाहिँ हामीलाई धुलीखेल रिसोर्टमा लगियो। अनि त्यहाँ गर्दाखेरि मारवाडीहरू हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ सबैले माइक खोसी खोसी एक्सपिरियन्स सेयर गर्दाखेरि मेरा यो हो गया वो हो गया, मलाई त के पनि भएको छैन। अनि टिचरले के भने सबसे बडा डक्टर ये है ना भनेर गुरुजीको फोटो ठुलो राखेको, अहिले मेरो घरमा पनि त्यही फोटोहरू छ। अनि देखाउँदा त ओहो यस्तो जोगीको पछाडि भनेर मलाई त एकदम तात्यो के रिसले। अनि उतापट्टि गएर म बसेको थिएँ जहाँबाट फोटो नदेखियोस्। अनि त्यसो गर्दा गर्दा मलाई के के भयो मलाई थाहा थिएन। अनि हुँदै हुँदै गर्दा त्यो सत्सङ्गहरू के केले तान्यो तान्यो थाहा छैन, म रेगुलर जान थालेँ कि। जाँदा जाँदै मेरो त्यो यति दबाई खानुपर्ने थियो, पाइल्सको अपरेसन गर्नुपर्ने रे, साइनसको अपरेसन गर्नुपर्छ भनेको थियो, डेट लिन बाँकी थियो। त्यो गर्दा गर्दै त्यो कतिखेर कहाँ गयो मलाई थाहै छैन। अब त मलाई केही दबाई पनि खानु पर्दैन, धेरै कुराहरू फरक भएको छ कि। अनि त्यसले गर्दाखेरि ओहो वाउ भएको छ कि लाइफ त।
हस्, कस्तो राम्ररी छोटकरीमा यहाँले आफ्नो एक्सपिरियन्स सुनाइदिनु भयो र यहाँको यो एक्सपिरियन्सको लागि धेरै धेरै धन्यवाद।
हजुर
कति कुराहरू हामीले पनि जान्ने मौका पाइयो।
हजुर
आज आफ्नो क्लासेसहरूको रेस्पोन्सिबिलिटीहरूलाई दिएर भए पनि हामीसँग यहाँ आएर यो कुरा सेयर गरिदिनु भयो।
हजुर।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
अनि यहाँहरूलाई पनि मलाई यहाँसम्म आएर हजुरहरूको टेलिभिजनमा यसरी बोल्ने मौका दिनुभयो। अनि दर्शकहरूमाझ मैले केही कुराहरू राख्न पाएँ। अब जसरी भए पनि होइन, म त्यस्तो पर्फेक्टली बोल्ने मान्छे होइन, फेरि पनि राख्न पाएँ। यो सौभाग्य प्रदान गर्नुभएकोमा यहाँहरूलाई पनि हृदयदेखि नै म आभार व्यक्त गर्छु।
धन्यवाद।